Hello, hi and namaste, welcome back to my channel. आज फेरि नयाँ दिन नयाँ भिडियो। भर्खर उठेको मात्रै छु। भिनाजुले कर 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 गर्नुभएर ड्युटीबाट आएर सुतेको घोर निन्द्रामा थिएँ होइन। भिनाजुहरू सपिङ जानुभएको रहेछ अनि मलाई त त्यो थाहा पनि थिएन। मस्त पुरै निदाइरहेको थिएँ नि त, पावर न्याप दिइरहेको थिएँ। अनि आएर चाहिँ उठ न उठ, उठ न उठ, तल झर न झर, झर न झर भन्नुभयो होइन। अनि लरबरिँदै लरबरिँदै निन्द्रालाई अब राम्रोसँग छ्याङ्ग पनि नभइकन झरेको थिएँ तल। अनि भिनाजुहरूले चाहिँ केएफसी लिएर आउनुभएको रहेछ घुम्दै घुम्दै जाँदाखेरि। अनि केएफसी ल्याउनु भएको रहेछ। अनि उठ न उठ खाऊँ भनेर यहाँनिर उठाउनु भएर म चाहिँ झरिराखेको छु। अब हेर्नुहोस् ल त्यो माहौल कस्तो हुन्छ।
यहाँ भित्र थियो।
साँच्ची म त 1% पनि नै।
खोसेको खोसेकै गर्छ त्यो कुसनहरू होइन, हातमा के हातमा भनेको भनेको।
शक्तिशाली। अन गर्यो, अन्त गर्यो।
मैले चाहिँ के क्रोसेन हुन्छ नि, क्रोसेन अब खानु पर्यो भनेर भन्छु, भेना होइन यता राख्नु भन्नुहुन्छ, म चाहिँ नराखेको के कारण यस्तो रहेछ नि त।
के सबैजनाले दाँत देखाएको यो मेरो हो। अनि बिचमा हाँस पो उठिरहेको छ, खानु पाउला भनेर होला।
यो त हाम्रो होला सानो उसकै साइजको छ।
आउँछ लम्केर।
बल्ल
यहाँ मरिमरि काम गरेर सुत्ने मान्छेलाई हो यो, कहाँ बजार बजार घुमिहिँड्नेलाई पाइयो।
टुक्रेको ठाउँमा नि हाल्नु।
ए खाइन्छ।
त्यसो नभन्नु है दिदीले फेरि मजाले खाइदिनुहुन्छ नि।
आमा बर्गर पनि रहेछ।
लु
आहा यो त हट विङ्स रहेछ।
यो राम्रो छ जस्तो छ,
हट विङ्स हो त्यो सबै।
सेलाक्कै भन्ने मान्छे त उठि पो गएछ नि त।
यो राम्रो छ जस्तो छ।
राम्रो छ नि यो। अनि के हात लगाइराखेको? राम्रो छ भन्दा हात पो लाउँदैछ,
आज त साँच्ची, आज भेना साँच्ची झुक्याएको है। म चाहिँ यति पनि साँच्ची म त सोचेकै थिएन।
हात पो लगाउँछन् हौ।
म हत्तपत्तमा
ए चिल्लो छ है त्यो मुनि।
ठाउँ अटिहाल्यो छेउमै।
ला उता जा,
स्थान सुरक्षित गर्ने हो।
एउटा कुरा भन्छु ल म पख्ने, हेरे हेरे
बाबा बाबा पनि ऊ नखाने अरे बिग म्याक, ऊ 7 पाउन्डको यो बर्गर।
थुक निल्दैछ या थुक निल्दैछ। आज भेनाले झुक्याउनु भयो साँच्ची, अरू चाहिँ थाहा छैन, म त 0.0000%।
होइन, मलाई बाँच्न लागेको है।
यहाँ कसले पनि होइन, हेरिराख्नु मलाई सबैले।
Oh my God.
तताउनु बाबा यो
होइन, मैले हल्का
बाबा अनि गाडीमा म्याक के भन्नुभएको?
र
थाहै छैन बाबालाई।
म त खै अब
मेरो
म्याक खानुहुन्छ कि नै भन्दाखेरि झन् बाबालाई आँखा झिम्काएर कि बाबा खाने भन्नु न भनेर भन्छु भने नखाने।
गर्मी भयो क्या, गर्मी भयो।
कान्छाको न्यु गर्यो रोमन कान्छाले आज गरेको थियो अस्ति भन्छ।
मलाई सधैँ सोध्नु हुने के आज रोल ल्याएको छौ तिमीले भनेर भन्नुहुन्छ, बिचरा जहिले हिँड्छ।
एउटा नेपालीले बोलाएको नि आज, एउटा नेपाली बोलाएको अनि कोर्के आँखाले हेरेर गयो। अनि परतिर गएर फेरि आउने त हेलो भनेको त आयो। खै तर म त चिन पो भनेको,
त्यसो भन्दै थियो त्यो उसमा लिलमा बस्दो रहेछ त्यो तेज राईहरूसँग नजिकमा
म त चिन पो भनेको त भन्छ।
पश्चिम पोखराको अरे।
बाबालाई नेपाली भनेर हेर्नुभयो
कस्तो मजाले बोल्ने रहेछ त्यो भाइ।
मलाई पनि हिजो त्यसै भनेको काममा।
अनि के गर्नु बिचरा, हामी लुगा हेर्नु थाल्यौँ, त्यो भाइ पनि पसेको थियो, कहाँ गएछ
मलाई हिजो
पोखरा बस्ने रहेछ त्यो मान्छे।
मोटरलाई पनि आएको थियो त त्यो अङ्कल
र त हामीसँगै आएको नि।
इन्डियन केटीहरू रहेछ काम गर्न आएको, अनि मलाई hello are you from China
ए अङ्कल भनेर बोलायो न
बोलाएको त म
भनेर भन्दै थियो क्या।
तपाईँलाई
मैले त भनेको यहाँ बसे मेरो छेउमा आएपछि
Yes, not far from China,
यो खानु न,
म त चिन पो भनेको,
नियर चाइना भन्नुभयो दिदी।
not far from China, between China and India, Nepal अरे।
अरे
ए
अनि सँगै सँगै जाँदा त यसरी झुकिँदो रहेछ।
चिन पो भनेको
थुक निलिसक्यो।
लु यत्रो बकेटको किन लिएको हो?
अब त नेपाली।
एउटा डायलग चाहिँ रिपिट गरे भए हुन्थ्यो। भन्नु न एकचोटि, आमा भेनाले चाहिँ दिदीलाई सुन कपडा दियो, मलाई चाहिँ दिएन भनेर।
काम पाएँ एउटालाई फेरि
उहिले आमाले दिन्न छिटो
बच्चामा त्यस्तै त नि।
म त
सेलाउँछ।
त्यो
ल है भेना, यो चाहिँ एकदम अनएक्सपेक्टेड। भेनालाई झुक्याइदिनु भयो दिदीले फेरि।
सरी सरी, पाउँछ अहिले।
खोइ चिप्स त छैन है, चिप्स छैन
आया। Oh my
ए
के
God.
Chips छ नि, केचपहरू
के के सब छ
सबै चिल्लो छ
यही
त्यही खाऊँ न त, नत्र हो त्यो पनि ठिक छ त।
यो मिठो हुन्छ नि केचप त,
अँ मा यहाँ बस्नु।
किनेको भएर होला यो मिठो हुन्छ त।
माको खोइ
बाबाको टेबल।
ए
बस्नु बस्नु देख्नु लु।
म लिन्छु।
किनेको भएर यो मिठो।
आजदेखि चाहिँ चिकनको खानु खाएको क्या, बिफको धेरै भयो खाएको।
भिडियो चाहिँ लाइट आइरहेको छ देखेर।
ऊ बाबा त आएर त बिफको नखाने।
ए भनेपछि बाबा पनि मिल्नु भएको रहेछ यो कुरामा।
होइन होइन थिएन, तर पछि आएर म सपिङ गरिवरी आएर सोधेको, होइन म आज चिकनकै खानु पर्ला भन्नुभयो।
ए हो हजुर। ए
बिगमा पस्ने
कि यो हट कि
अनि पो बाबालाई बाबा यो खानु भन्दाखेरि अँ नखाने आमै
राइस भन्दा त बर्गर खानु
चिने बुझे।
अब बिफ खाँदा खाँदा स्मल खानु पऱ्यो क्या।
भन न पहिले
आज त आमा म छेउमा गएको
आमालाई चाहिँ।
खाएल
मान्छे त के भयो अरे?
खाएल भनेर
म बस्छु भेना।
होइन यहाँ आउनु न,
यहाँ राख्दा हुन्छ त्यो।
होइन ठिक छ, म यताबाट म खिच्छु, बस्नु।
यहाँ आउनु न। उसले एकछिन खिचोस् न, एक घन्टा जति, एक घन्टा जति खिचोस्,
एक घन्टा
एक घन्टा जति खिचोस् न।
म त सक्दिनँ।
हेरेको हेरेको हामी खाएको खाएकै।
म त मलाई एक घन्टा रुक्नु रे, एक घन्टा रुक्नु म।
तर
त्यसो नगर्नु है।
भेना स्ट्यान्ड ल्याउनु न, त्यो ड्रोमा होला नि।
गुलियो थियो पर
बाबा यो मिठो
मिठो। अब आजदेखि यो यस्तो खानु पऱ्यो।
ए सुरु अब आजबाट
बिगमा खानुभएको नि कति
बिफ खाँदा खाँदा धेरै भयो, 17-18 वर्ष भयो बिफ खाएको, अब यो स्मल खानु पऱ्यो।
बिगमा खाएको साँच्चै 18-19 वर्ष भयो बाबाले खानुभएको।
कन्टिन्यू नै
बिगमा क्या म नचेन्ज नगर्नु भएको।
हजुर
जान्दैन
यो मिठो कि त्यो
हुन्छ।
तातो तातो लु
मिठो छ?
कुन
त्यो
होइन आउनु न
आउनु न
म्याङ्गो यो त प्योर मिठो हुने।
कि बाबा पनि
सपनामा
लु भेनालाई thank you so much है भेना, सरप्राइज पनि।
आमा पनि आउनु उता देल्मीकोतिर।
अनि
welcome everybody. म त सबैको नाक बिग्रेको रहेछ जस्तो लाग्यो, गाठी मलाई मात्रै कि किनेको भएर हो कि गाडीमा टुङ
मिठो मिठो।
साँच्चै म आज अचम्म भएको
डुङ बनाइराखेको छ।
तपाईँ त
आइतमा हामी चाहिँ उठेर बसेर हो कि त्यो
जर्मन सेफर्ड भन्दा पनि
मैले थाहा पाएको हौ, यहाँ निस्केपछि थाहा पाएको मैले।
अरे बाबा त्यस्तो
त्यहाँ यसो कहाँ पो मैले दिएको थिएँ, यसरी भनेको हेर्नु भएन।
नयाँ लुगा हेरौँ न।
नयाँ कति पाउन्ड गरे?
85
मात्रै।
85को लुगा त हो, त्यसरी घुम्यो भने मात्रै देखिन्छ नि, हामीले नभए देखिँदैन।
यो हेर त,
कङ्ग्रेसबाट अर्को गृहमन्त्री बनाउन पनि सुरु भएको छ, जहाँ
खै त यसको लाउनु एउटै साइज रहेछ क्या।
हेर न, ठिक्कको यो यत्रो
राष्ट्रिय सभा सदस्य कृष्ण प्रसाद सिटौलादेखि अर्को
होइन यस्तो
ठिक्क भए त
डाक्टर प्रकाश महतसम्मले गृहमन्त्री बन्न लबिङ गरिरहेका छन्।
पनि राम्रै देखिन्छ कुनै कुनैमा, यो पनि यस्तो पनि भनौँ। अनि एउटा
त्यस्तै देउवाले गृहमन्त्री बनाउन सहयोग गरेका तर हालसम्म अवसर नपाएका
मलाई त सुहाउँदैन पो त यस्तोले त।
यो लगाएर
वीरबहादुर भण्डारीले
कतिजना
यो नलिउन यो
स्थान पाउन सक्ने चर्चा छ।
यो माथि राम्रो देखिन्छ।
भिजिट भिसा प्रकरणमा गृहमन्त्री लेखकको मुद्दालाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रतिष्ठाको विषय बनाउँदा
तर तिमीले यसले सुहायो।
त्यसले
द्वन्द्व बनेको कदम खुलाउनु पर्ने बाध्यतामा देउवा छन्।
अनि एउटा चाहिँ यो चाहिँ उसमा लाउने के दिदी, ब्लेजरमा लाउने
पटक पटक सत्ताका लागि देउवालाई सेबी बनाएको आरोप लाग्दै बढेको प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र अहिले
यो लायो अनि ब्लेजर लायो।
कत्रो कत्रो
देउवाको कमजोरीको फाइदा उठाएर उनीमाथि नै खनिएको छ।
मलाई त ठुलो
भिजिट भिसा प्रकरणमा रासोपालाई पूर्ण साथ दिएको
यस्तै त देखेको तिमीलाई,
यसको अरू सबै ठिकै,
माओवादी सजिलै
यस्तै देखेको तिमीलाई, यो गर्नु हेर
यसको ठिकै,
प्रतिपक्षीदेखि
साइज।
राम्रै देखिन्छ नि,
यसको जाङ्गे लामो रहेछ क्या, हुन्छ
बरु सम्भव भएसम्म सत्ताको दोक्सा उनीकै
राम्रै देखिन्छ
नि
खेलमा छ।
नि यो।
यस प्रकरणमा माओवादीलाई रिझाउनु पर्ने र उसँग झुक्नु पर्ने अवस्थामा देउवा छन्।
यो जाङ्गे हुन्छ नि यस्तो, यो जाङ्गे चाहिँ छोटो भएको खोज्नुपर्छ क्या। यो जाङ यो जाङ चाहिँ त्यसको लामो क्या, फिनिसिङ नआउने।
नेपाल राष्ट्र ब्याङ्कको गभर्नर प्रकरणसम्म प्रधानमन्त्री ओलीलाई आफ्नो दबावमा राखेका देउवा
यो
यतिको
अहिले अरूको
यतिको छोटो खोज्नुपर्छ।
लाउनु ठिकै छ त नि, के हो?
दबावमा परेको देखिन्छ।
कहाँ यतिको हुन्छ त तिमीलाई?
अफ्ताब आलमलाई छुटाउन भूमिका खेलेको आरोप, भुटानी शरणार्थी प्रकरणमा सेलिब्रिटी ब्रोकर आरजु राणा देउवालाई जोगाउन लाग्नु परेको
मलाई यत्रोलाई त यति भयो। यो चाहिँ टिपिक्क राम्रो देखियो।
होइन, लाउ घरमा साट्नुपर्छ।
आरोप र अहिले लेखकलाई जोगाउनु पर्ने बाध्यताका कारण देउवामाथि
कति लुगाहरू चाहिँ कस्तो भने नि, हेर्दा भन्दा पनि
सक्दैन भने किन लाउनु? यो यस्तै खालको कुरा हेर्ने अरू।
पार्टीभित्रैबाट पनि छोड्न नसक्ने दबाव छ।
लाउँदा राम्रो देखिन्छ।
दिदीलाई कस्तो हुने त?
कुन?
सही काम गर्न सक्दैनौँ भने चुप लागेर घरमा बसौँ, तर गलत काम नगरौँ।
मलाई त सुहाउँदैन त्यस्तो घङ्ले लुगाले त। म त टाइट लुगाले मात्रै सुहाउँछ, मतलब उहरूले
टिपिक्क हुन्छ दिदीलाई।
दिनानुदिन भ्रष्टाचारले अप्ठ्यारो हामीलाई नपारोस्,
त्यो सेतो कान्छाले खुब मन पराएर थियो तपाईँको दिदीले, यस्तो सेतो कहाँबाट किनेको
कुन
दण्डहीनताले
सेतो?
किनेको?
नपारोस्,
कुन सेतो?
यस्तै सुरुवाल थियो नि सेतो हजुरको,
सुशासन दिन सकौँ भनेर मात्रै मैले
के मासमा किनेको? कुन मेरो सेतो सुरुवाल छ?
यस्तै खालको सेतो छ त हौ।
हाम्रा साथीहरूले मलाई दिनानुदिन सामाजिक
प्राइमार्कमा लाउनु भएको थियो नि, हो त्यस्तो खालको क्या।
एमएनएसमा किनेको त्यो 80।
सञ्जालमा बनाइदियो, भनेको बेलामा भन्नुहुन्छ
ठिकै देखाएको छ त नि यतिको देखेको।
पटकी पटकी मलाई सुहाउँदैन नि त्यस्तो।
जामा माथि यो लाउँदा पनि हुन्छ त, मिल्छ त साइज।
त म किन भनिराखेको छु भने हाम्रो आचरणलाई आज बदलिनु
कालीको जस्तै
तर होइन सुहाउँछ कि यो र अनि माथि टी सर्ट लगायो भने कि बस्नु न, म एकचोटि लाउँछु अनि त्यो चाहिँ निकाल्दिनँ म ट्याग चाहिँ।
पर्यो। सत्ता समीकरणको 10 महिनासम्म प्रधानमन्त्री ओलीमाथि दबाव बढाएरै रजगज गरेका देउवा अहिले चारैतिरबाट घेराबन्दीमा परेका छन्।
कुन त मेरो सेतो त त्यो त 45 पाउन्डको।
कान्छालाई यो र अनि अर्को एउटा त्यो रातो थियो नि दिदी हाम्रो माथिको यस्तै, त्यो देखाएको मन पऱ्यो भनेको, अनि कान्छाले यो अरे
समयमा अध्यागमनको विषय, भिजिट भिजाको विषय, गृहमन्त्रीको सचिवालय जोड्नेको विषय र
अस्तिको राम्रो छैन त, कति राम्रो छ त्यो
त्यो राम्रो
त्यसमा
लाएर आउँथ्यो त।
यस्तै थियो कि
गृहमन्त्रीको समेत नाम
त्यो
कुन चाहिँ
जोडिँदाखेरि
त्यसको
न्यु लुकको,
देउबा र ओलीले दिएको झापो
कलेजी रातो थियो क्या, कति राम्रो छ र गर्नु।
न्यु लुकको क्या अस्ति किनेको,
राजीनामा दिन नदिन
यहाँदेखिको तल झर्दा मात्रै टिका
रातो?
अडाएको धर
लाउने।
अस्ति मैले किनिदिएको क्या न्यु लुकको।
अर्कोतर्फ विपक्षीहरूले चाहिँ संसदै
रातो त्यो लाउनु
कस्तो राम्रो छ नि त्यो झन्।
चल्न नदिएर गृहमन्त्रीको राजीनामा मागिरहेको विषय।
कति देखेँ त।
बाबा हेरेको गर्दै
भलै उनीहरूले विपक्षीहरूले पनि अहिले त्यो मुद्दा छोडेका छैनन्, तर 15 गते जुन उनीहरूले बजेट पारित हुन दिए, बजेट
यो पो कति राम्रो क्रिसमस हो क्या।
अरू किन अचेल फुलेको त?
आउन दिए, किनभने गत वर्षको सिनारियो।
ऊ चाहिँ नराम्रो, उसले चाहिँ मोटाउँछ।
हामीले लिने होइन, लुटेर लाने हो, मनबाट लुटेर लाने, लुटेर लाने।
बनाना धेरै खायो भने चाहिँ
लानुपर्ने चिज हो होइन। अनि गोल्डन टिकट चाहिँ राम्रो गाउनुभयो भने पाउनुहुन्छ, त्यही भएर गोल्डन माइक हजुर।
गोल्डन टिकट चाहिँ राम्रो पाउनुभयो भने कस्तो यहाँनिर त ऊ पाउँदो रहेछ गमला ल्याउनु भएको भेनाले।
राम्रो आएको छ।
आते।
आफै
सिजन 5को कम्पेयरमा या अरू सिजनको कम्पेयरमा चाहिँ यो पटक यसो
हिजो पनि हेर्नु खोजेको
नेपालमा सबैले आँप खाएको देखेको थिएँ।
हेर्दाखेरि 3जनाले मात्र
मेरोकै जस्तो छ लुगाहरू पनि
thank you भेना,
इदेन।
बाहिर अलिक चिन्ता लागिरहेको छ।
मिठो पो रहेछ, नेपालको भाइब्स आयो।
त्यसको मेन कारण चाहिँ
सबै लुगा हिँडेकै के हो नि यो?
Thank you भेना।
सुनको भाउ बढ्दाखेरि चाहिँ
म त अघि सुन्नु
के मान्छेले
हेर्नु न साथीहरू यहाँनिर
त्यो पनि
वान
अघि बिहान हो कि हिजो?
अब मैले चाहिँ के गरेको छु भने मैले पनि
बिहान हो।
मिठो छ।
अँ मिठो
हो है, म त हिजो बेलुका जस्तो लागेको
दुई तिनवटा तिन गरिराखेको छ।
मिठो रहेछ।
हजुर।
केएफसी खाइ ओरी पुरै ढाडी पो राखेको छौँ त साथीहरू हामी त है। यहाँ फेरि भेनाजुले के गर्नुहुँदैछ तपाईँ चाहिँ भेना? आमामा, यहाँ यसरी फ्रुटहरू काट्नुभएछ, यहाँ यता काट्नु भएको रहेछ र यहाँ हेर्नु न, यो ल्याइदिनु भएको भेना अस्तिकै खालको हो कि के हो यो त?
हो नि, त्यो
यसमा चाहिँ अलिक तर धेरै फ्याट छ क्या, हेर्नु न यो चाहिँ हो कस्तो मिठो हुँदै त्यहाँ पहिले पहिलेको चाहिँ सुक्खा बनाउँथ्यो।
होइन पहिलेको जस्तो आउँछ अरे नि त्यो, यही हो बिहान घर आउने।
यो चाहिँ के होला भन्नुहुन्छ होला होइन साथीहरू? यो चाहिँ कस्तो हुन्छ नि, यो पोकको क्या सुँगुरको उसको फ्याटी अनि उसको छालाहरू खै कस्तो हुन्छ कुनि, त्यो पोकको छाला र बोसोहरू भएको चाहिँ त्यो चाहिँ छुट्याएर यिनीहरूले चाहिँ यसरी एकदम खराएर नुनहरू लगाएर बनाएर यसरी यो पोर्की भन्छ नि त यसलाई, हेर्नु त, ए पोर्क, पोर्कको यो पोर्की पाउँछ यसरी। अनि यो चाहिँ मलाई मनपर्छ भन्नाले मेरो प्रेसर लो छ होइन, अनि प्रेसर लो भएको बेला चाहिँ यसमा चाहिँ अलिकति नुन कडा हुन्छ नि त, अनि प्रेसर लो भएको बेला यो चाहिँ हतार हतार एउटा दुईवटा पिस खानुपर्छ। कोही बेला लो हुँदाखेरि आफूलाई कमजोर फिल जस्तो हुन्छ नि त, त्यति बेला खानुपर्छ कि। अनि मलाई चाहिँ कस्तो तङ्ग्रे जस्तो हुन्छ क्या, तङ्ग्रेको जस्तो फिल हुन्छ। अर्को फेरि आइपुगेछ चमत्कारी गर्नु, राम्रो सपिङ। आम्मामा त्यो अङ्गुर हो कि के हो यो?
अङ्गुर त नि सानो छैन,
आमामा त्यो कत्रो कत्रो त नि,
सानो छैन अङ्गुर त। अन्त
के भन्छ माम्बा अरे क्या नाम पनि, कहाँको कहाँको हो माम्बा?
नाम पनि माम्बा पो यो। आज भेनाले खै कताबाट लिएर आउनुभयो क्या।
आमामामा कत्रो कत्रो लु, आमामा कत्रो कत्रो दाना हौ यो, यो आमामामा लु के चाहिँ
खुदो जस्तो छ खानु। यो चाहिँ ल है सेल्फ सर्भिसै, यो चाहिँ म चाहिँ अरू चाहिँ होइन, मेरो यो सेल्फ
ए म ल्याउँथेँ नि भेना।
के चाहिँ ए
सर्भिस।
यस्तो छ अनि यो त रुखले पनि भ्याउँदैन होला है, यसरी के
राम लु यो त कत्रो हो यो। आमामा साँच्चै नै कत्रो यो, हेर्दा तर क्यामेरामा त सानै देखेको छ मोरी, क्यामेरामा त सानै देखेको
भ्याउँदैन होला के हो। तर कति ठुलो त्यो आमामा कम त छ त यो त। ऊ झन् झनै सानोतिनो स्याउ पो त,
क्यामेरा मुन्ताला भन्दा ठुलो होइन, मुन्ताला भन्दा ठुलो।
सानोतिनो सानोतिनो स्याउ पो त यो त।
अनि राम्रो, तर क्यामेरामा चाहिँ सानै देखिरहेको रहेछ। अनि के हो त्यो बिनी स्प्राउट रहेछ, ससेज, आइसक्रिम हो, आइसक्रिम।
आज हाम्रो फेभरेट यो पनि आएको छ नि आइसक्रिम, हाम्रो डेली हकलाई मनपर्ने आइसक्रिम।
यी डेलीको आइसक्रिम हो, डेलीको ice cream, daily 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 boy, daily बाबुको डेली हकको आइसक्रिम आऊ है छिटो युके आइसक्रिम खानु। ए यहाँ चाहिँ यस्तो सपिङ। अनि यहाँ चाहिँ रहेछ फेरि के हो यो? आमामामा चमत्कारै गरेको रहेछ आज। म त ड्युटीबाट आएर सुतेको होइन साथीहरू। यहाँ चाहिँ ल्याम्पको हड्डीकुड्डीहरू चाहिँ मोरिनेट गरिरहनु भएको रहेछ। अनि यस्तो छ। अनि बाहिर म सर हजुरहरूलाई नदेखाइकन त म बस्नै सक्दिनँ। लुगा पो उठाउँदै रहेछन्। कस्तो राम्रो रमाइलो दिन भएको रहेछ नि आज। तर म चाहिँ यहीँ सुतेरै क्या आज त। आमा म डस्टबिनहरू त पल्टा ओल्लो ओल्लो खोलो पल्लो खोलो ओल्लो छेउ र पल्लो छेउ भइरहेछ डस्टबिनहरू।
बिहान सबै धोएर मस्काएर राखेको थिएँ।
सिरिरिरी बतासै चल्यो नि लै लै पाल्पाको डेउरीमा, नलाउ माया भन्दै थिए थिए दिल बस्यो एउटामा, यस्तै हो। उमेरले चाहिँ डाँडा काटिसक्यो, उमेर यस्तै हो। कति हाँस्नु के उमेरले डाँडा। तर यस्तो रहेछ साथीहरू, उमेर होस् चाहे उमेर भनेको त एउटा के भन्छ, एउटा नम्बर मात्रै हो होइन। मान्छेको इच्छा, आकाङ्क्षा, उत्साह त त्यत्तिकै हुन्छ नि होइन साथीहरू। अनि कस्तो भने रमाउनु हाँस्नु त पैसा लाग्दैन नि त। यो खर्च नहुने ठाउँमा त हामीले पनि भरपुर खर्च गर्नुपर्छ कि हाँसो, उत्साह अनि रमाइलो, इन्जोय भन्ने चाहिँ हरेक व्यक्तिलाई हरेक समयमा पनि गर्न सकिने हो नि त। त्यसले गर्दाखेरि हामी चाहिँ रमाउनु पर्छ है। यस्तै हो जिन्दगी, अब मरेर लानु केही छैन, मारेर लाने चोला हो नि त हाम्रो, मरेर जाने चोला होइन साथीहरू। के तेरो के मेरो, बाँचुन्जेल त गर्नुपर्छ हेर्नु न, रमाइलो गर्नुपर्छ। भागी गयो ऊ त्यहाँ झरेछ पख, म त धोएर भए पनि खान्छु तँलाई। कता कता फलाउँछ हौ यत्रो यत्रो अङ्गुर, आमामा गुलियो न गुलियो पो रहेछ। टिपेर खाँदै पछि त अघि लडेको अङ्गुर त। कति रमाइलो भएको आज।
आजको दिन कस्तो राम्रो के, मलाई पनि यति मन पर्यो आजको
कति खाने हो
आज त वास्तवमा खिरीको उयो छ नि त मेरो प्लान।
अब यो कस्तो डुप्लिकेट जस्तो हौ यो स्याम्पू, कहाँको यो?
महँगो।
नयाँ नयाँ परिवर्तन गरेछ यसले कलर नि, रेड थियो नि त पहिले, यो कलरको आएछ अहिले।
यस
मेरो यहाँनिर टिफिन आइसक्रिम खाने हो।
Where's my cup?
यो काम पो लाग्छ, राम्रो पो भेला।
हजुर
अचम्मै गरी मिलेछ हौ। आम
भिनाजुले अघि ल्याउनु भएको गमलामा यो राख्नु भएछ कि, अनि त आहा कस्तो कलर मिलेको भन्दै हुनुहुन्छ। यो कलर मिलेको होला कि नहोला त।
कमेन्ट बक्समा छोडिदिनुहोस् है, मलाई सपोर्ट गर्नुहोस्।
तपाईँलाई चाहिँ के सपोर्ट गर्नु?
दिदीलाई त्यही भन्नु होइन, राम्रो छ मिलेको छ भनेर त्यति हो नि मैले गरेको कुरो सपोर्ट भने भरौँ न त्यो
Happy summer
Thank you.
Bena, happy summer.
अब यो चाहिँ मालाई
होइन खोल्नु न समर,
किधर गई माँ?
चाट्नु पो हुँदो रहेछ।
हमारा माँ किधर गई?
हमारा माँ किधर गई?
यो त ऊ
ह्याप्पी समर।
यस्तो भएछ है,
आ सबै मेल्ट भएछ यो त, कोनको त
के हुँदैछ अन्त? माथिको ऊ नै हुन्छ अलिअलि।
होइन अघि हामीले
too much melt.
Cheers, cheers गर्नु न।
ह्याप्पी चेस
Happy summer.
Cheers. Okay,
कस्तो मिठो छ है ऊ त, आइसक्रिम मिठो छ नि, तर यसमा अलिक बेलिज भन्ने लगाएको हुन्छ कि के हो?
तपाईँ एउटा दिनु न मा, एउटा तिमी लिनु है यहाँबाट, समात्नु न, यो एउटा तान्नु है त्यहाँबाट। फेरि तानतारान आइसक्रिम दे. माँ किधर गई जरा ढूंढे उसे. माँ, ओ मेरी माँ, ओ मेरी माँ, माँ
आमाले खानुहुन्न अहिले,
लिनुपर्छ नि, लिइराख्नु नि।
काम गरेको बेलामा खानुहुन्न, लेटर अन।
माँ के बानी अच्छा नहीं के
Now this is my
एक झप्का हान्यो भने त
आका यो आइसक्रिम त नखाए पनि हुने रहेछ।
किन नमिठो?
ढुङ ढुङ्ग्रो भएको छ पक्लेर।
ए हो, कसरी पग्ल्यो त?
कसरी पक्लियो?
त्यत्रो गाडीमा बसेको
यताबाट पो पुलुलु आएको मलाई त।
ए अँ,
अनि उमा नराखे फ्रिजरमा मुनि
भर्खर राखेको अघि मैले।
राखेको अनि यहाँ बाहिरै थियो।
माको हेर न खोलेको, पुलिस तालको कपाल हो त। सबै पग्लेछ क्या, हुँदैन।
खत्तम भयो त,
सबै पग्ले जस्तो छ क्या यो।
खत्तम भयो नि यार। आइसक्रिम पक्लियो,
हालै निस्केछ
मलाई चाहिँ
पग्लिन्छ सबै, त्यस्तो भइरहेछ है। ए
आइसक्रिम त।
कुदाएर खाउँ न अब।
त्यहाँबाट निकाल्दै खानु हो।
अच्छा, आइसक्रिम त यस्तो पो भएको क्या, फ्रिजरमा राख्नुपर्ने।
खान्छ।
यो त अब टनल जस्तो खनेर खानुपर्ने भयो।
त्यहाँ देखाउनु न स्टाइल, आइसक्रिम खाने तरिका।
के अचम्म पो भयो त यो त।
मेरो नि कतिखेर रङ चेन्ज गर्ने होला जस्तो छ। यहाँ यी खोक्रो भइसक्यो यी।
खोक्रो भइसक्यो गरेर त सुलुलो आउँछ, ताना त हो हुलुलो आउँछ क्या।
मलाई चाहिँ यही टेस्ट लाग्छ।
मेलाको हल्ला आएन भनेको नि पुरा हल्ला गरिरहेको छ।
आइरह त दिदी, एक्साइटेड हुँदै हुनुहुन्छ है।
के खानुभयो कालो? यस्तो चक्लेट
कान्छी यो कभर खानु नि त।
कभर पनि खाँदिनँ, सबर पनि खाँदिनँ। फुलबारी चाहिँ यस्तो छ।
कता गयो?
कुर्ती चाहिँ जेसुकै होस्, त्यो हिजोको सुकुटी चाहिँ को ऊ चाहिँ ननिस्कोस्, उसको रात अरूको भन्यो भने हुँदैन, रात चाहिँ ननिस्कोस्।
पायो पो भन्छ त यहाँ त, डक्टरले त पायो पो भन्छ।
यस्तो जग्गाले
बाबाको
गममा मात्र ठाउँमा राखेर
ऊको भात खुट्टामा मुछेर खान्छ।
आज त आइसक्रिम त त्यस्तो पो भयो क्या,
होइन, हामीले सपिङ गरेर जाने घुमेको कति भयो नि,
घुमेर यताबाट यता आइयो।
सपिङ गरेर
गाडीभित्र कति तातो छ फेरि। अनि
यहाँ ल्याउने बित्तिकै राख्नुपर्ने फ्रोजनमा।
मेरो त राम्रो थियो कि तिमीले के के भन्दा उता घचेडियो क्या यो
माको त राम्रै राम्रो, कपाल झन् राम्रो पन देखाउँछ। अब त्यही अब घुम्नै पर्छ। ला मेरो त भत्कियो।
कस्तो भयो? आम्मै के खाएको जस्तो भयो त यो त।
मामरी डेमाको कोक्सा।
मैले यता जिम्मा हस्तान्तरण खोल जति,
आछु।
खोल जति जिम्मेवार।
त्यो अर्को चाहिँ खानु कान्छ, मिठो छ यो त नमिठो।
तरिका पग्लिएछ सबै साँच्चै नमिठो भयो आज।
खोल निस्किन लाग्यो मेरो त।
यस्तो दह्रो भएको यो पानी
बाबालाई चाहिँ
बन्द गर्नुभएको दिदीले। पानी।
पुरै पुरै खोल त पाइप, पर पाइप पुरै खोल्नु है त्यहाँ। अनि त्यो उसको मोटर पनि अलि यतै तान त।
खिच न।
फेरि के
चरा कराएको यहाँ छ जस्तो छ चरा।
चेरी हो?
अब तिनीहरूको घरमा त बत्ती बालिसकेको छ अहिले नै। उयो अगाडि घरमा
आज त के हो सबै?
आलु आलु आउनु हेर आलु।
के साह्रो के
कस्तो आलु?
ए
मकैको दाना जस्तो आलु हो कि यो, त्यतिले रोपेको
मसिनो
मकैको दानाहरू ल्याएर रोपेको यता आउँदैछ झन्। यहाँ त हुन्छ खुल्चो।
त्यो मिठो खालको हो नि भेना, रातो खालको आलु,
यस्तो चाहिँ बनाएको भए मैले त्यहाँ त्यो आलु त कति फल्थ्यो फल्थ्यो।
रातो क्या। भेना खानुहुन्छ?
भयो। यो मकै त बाकुलो भयो होला,
खै फलेको पो छ यस्तै
बाक्लो चाहिँ बाक्लो भयो
तर बाकुलै रोप्नु त रोप्छ है मेसिनले। यहाँ चाहिँ आलु नउम्रेको हेर्नु न ऊ त्यहाँ।
धेर उ भयो क्या, उम्रुँदै छ।
हजुर
यो खाली ठाउँमा चाहिँ
पछि रोपेको पछि रोप्नु भएको आन्टीले त्यहाँनिर यति थुपार्नु भएको छ ढुङ्गा।
आलुहरू उम्रिँदैछ। यो आलु कोही उम्रिगएको थियो, कोही उसको ऊ मात्रै थियो क्या।
ए
यता मान्छे धेर हल्ला नगरी यस्तो दिन पानी लाउनु त दिँदैन।
भएको छैन, दिन्छ दिन्छ अहिले।
दिन्छ के छ नि?
वार्निङ आएको छैन, वार्निङ आएको छैन, वार्निङ दिन्छ नि।
ल खोइ अब त्यता लान्छ नि।
यो र यो आलुको बिउ एउटै हो।
खोइ अँ त्यो कालो चाहिँ एउटै होला यिनीहरू।
कति शीतल भयो होला यतापट्टिकोलाई।
त्यता त नलाएको त। यो मकै बेरमलले खायो कि क्या मकै।
यो खालको बाँसको बिरुवा कहाँ बार्गत हामी पनि किन्नु पर्छ है।
उसको पलाउँछ होला अब।
होइन यसको कलर कहाँ मन पऱ्यो मलाई।
कति राम्रो नि।
यस्तो भयो नि, हावा यता हानेको यतापट्टि पो,
यतापट्टि त्यो बढी भयो।
त्यो चाहिँ यतापट्टि बढी भयो।
माथि घरमा त्यो त पहिलेको जस्तो भएन अहिले होइन। पहिले त यस्तो थियो नि त माथि, आमामा कति राम्रो थियो नि।
होइन माथि नलाने भने तल झारेर त्यस्तो भएको नि।
काटेको पनि नि त त्यो बिरुवाले सब काटेको।
त्यो काटेर पनि त्यो उसको थियो नि,
कति छिटो हाल्नु ब्रान्चहरू कसले हाल्नु त? राम्रो त झपक्क सेतो छ त घर। हल्ला सुनिँदैछ फर्निचरको। भरे जग्गासम्म हो नि त, भरे भरे जानु त मजा आउँछ। बत्ती बलेको बेला।
यो बिरुवा के भएछ? त्यही त कस्तो अचम्म भयो।
अब आधी पाटा त यहाँ चाहिँ धेरै फल्छ क्या पियर। तर यसपालि कति फुलेको चाहिँ अडिएन रहेछ। होइन है, आज चाहिँ बडो रमाइलो दिन है
आज मलाई कस्तो मजा भयो कि त्यो जाडो होइन कि एकदम आनन्द शीतल लाग्यो क्या।
होइन? त्यो
आज भनेको शीतल लाग्यो, न त म जहिले जाडोले।
आमामा धनियाँको त बिउ त यसपालि त नि कति धेरै हो
बनाएर सबै खाएर
ए आमै सब्जी त
अब त्यति भए पनि छोडेर हिँड्छ, अब खाँदैन।
खोइ
कहिले चरेको रहेछ त्यो?
चुकन्दर छ क्या त्यहाँ, ऊ त्यहाँ ऊ चुकन्दर क्या ऊ
धेरै भयो।
धेरै बाक्लो भएछ। यो त एउटा एउटा रोप्नु पर्ने
यसको त उनी सिट नै महँगो छ नि।
चुकन्दरको।
खै सबै उम्रेन त।
खाने बेला भएको रहेछ नि
त्यो पर माले सार्नु भएको होइन त रोज
के यिनीहरू
पर उ त्यो हाम्रै त्यो होइन, उता लाग्छ है
बेलमुले
लाग्दैन।
कहाँबाट सारेको होला त्यो दिएको?
त्यही भयो, त्यही होला, त्यही सेम त छ
त्यही हो। धनियाँ त फेरि यहाँ राम्रो भएछ त के।
यहाँ पनि।
अब खै त्यो सिजन भएर फुलिगयो। त्यसले चाहिँ
उमालेर कि जरा भाँचेर
ए
मैले यस्तै एउटा यस्तो के हो यहाँ त गहुँ फलेर रहेछ है, फल्छ त यो त माले नै उचाएर फल्दै फल्दै यहाँसम्म फुलमा राख्नुहुन्छ कि दसैँमा यस्तैहरू फलाएर यहाँ माले नै उ गरेर त्यो बिउहरू त्यस्तो भयो गहुँ फलेको।
भएन कालो
तिमी त फेरि माटो बोलेको सबै माटोमा पाइले होइन उ गर्दा हुन्छ नि
यस्तै एउटा खुसी राख्नु छ, यस्तो
मैले यस्तै मगाएको चामल यहाँबाट पानी ओभरफ्लो भएर पानी आउँछ क्या बाटोमा। मेरो पोल्ट्री भेडा तानेको तानेकै गर्नुहुन्छ हौ।
नतानेर के गर्नु, खाइदिनु त। म त हेरेँ,
अघिबाट एक लौटी बनाएर खान्छु भन्छु, दिनै हुन्न खानु, के भएको?
म त हेरेको पो त के छ भनेर।
अब हेर न खोसेको त्यहाँ
त्यहाँ खोरा खोस गरेर खाँदै हुनुहुन्छ खोसेर।
आफू ल्याउनु हुन्न, मैले लिएको कि अघिबाट तानेको तानेको क्या। यहाँ ल्याउनु
नमिठो
त
खाने
आफैले लिएर आउनुपर्छ। यस्तो गरेर बोक्नु। रमाइलो दिन। ब्रसका कत्रो ब्रस,
त्यो ब्रसले त
यो ब्रसले त के भन यो त
हात्तीको दाँत मस्काउने हो।
होइन, भेनाको चाहिँ होला, किनभने दाँत छैन नि त।
त्यो चाहिँ साह्रै राम्रो रहेछ फुलको बिउ। त्यो बेलमुले कोही पनि राम्रै ल्याएको थियो। त्यही हिसाबमा नै यहाँबाटै राम्रो हुन्छ बिउ त फुल त।
त्यो अघि ल्याएको गमला त इन्डोर प्लान्ट राख्नुभयो, ए इन्डोर त्यो आर्टिफिसियल राख्नुभएको कति राम्रो देखेको छ त्यो अहिलेको प्लास्टिकको त।
अब त
होइन, आमाले भयो भनेर नलिएको नत्र भने हिजो झन्नै ल्याएको मैले।
गड ब्लेस you.
गमला पनि छैन। यो अब यो पानी लगायो भने यो फुल्दैन क्या, यो पलाउँछ मात्रै।
बाबाले जहिले भन्नुहुन्छ त्यसलाई मैले कम्ती स्याहारेको होइन, यो त मरिसकेको थियो नि बेलमी, मैले पानी हाल्दा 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 यसलाई मैले यस्तो बनाएँ
कुनलाई ए
जस्तो सहरै भयो
हाम्रो मऱ्यो,
भन्दै हुनुहुन्थ्यो।
त्यत्रो माथि हाँगा बल्ल छ।
कहाँ थियो त, कहाँ राखेर मरेको?
त्यतिकै भित्रै त्यो ओइली गयो उसको उहरू।
त्यसलाई त अलिकति यो बगनबेली त त्यस्तै हुन्छ क्या, के के मिलेन भने त फेरि यो त एकदम
लु यहाँसम्म त
मौसम नमिलेर होला नि।
यति राम्रो कलर छ यो रातो छ कलर होइन, ऊ पर पिङ्क भयो।
अनि ए यहाँ फुल्ने
त्योबाट कति कुरो गर्ने हुन्न क्या धेरै।
ल, यहाँ आएर हाम्रो पानी लाउने पनि काम सकियो,
निसन्ते भयो,
फिनिस अन्त्य भयो।
निसन्ते भयो। टिउरा हो नि के हाँसको बच्चालाई के भन्छ लु भन?
यो खोर्सानीलाई यति साह्रो त फाल्नु हुँदैन, रोगिन्छ पो।
डक्लिङ डक्लिङ
चक्लेट। इङ्ग्लिस, हामी नेपालीले इङ्ग्लिस बोल्ने हो, दाँत फेरि मस्काइदिन्छ है।
ए ओ ओ
यो खोर्सानी क्या यत्रो साह्रो यति बेलै नफाल्नु क्या पातहरू।
के भन्छ हाँसको बच्चालाई के भन्छ?
यस्तो पात धेरै छिटो फाल्यो भने रोगिन्छ क्या।
हाँसको बच्चालाई के भन्छ?
हाँसको बच्चालाई चल्ला भन्छ होला नि,
कुखुराको बच्चालाई चाहिँ टिउरा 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 टिउरा।
टिउरे भन्छ, टिउरे।
हात्तीको बच्चालाई के भन्छ?
PSG र इन्टर मिलान रहेछ क्या आज। PSG र इन्टर मिलान फाइनल 8 बजे।
हो त नि, आज भन्दै थियो हामी त फाइनल,
यहाँ दिन्छ दिँदैन होला है हाम्रोमा।
दिन्छ नि फाइनल त।
जाउँ काटेर।
आज ठुलो गेम हो अरे।
यहाँ चराको चारो
के भन्छ हात्तीको बच्चालाई के भन्छ?
हावा।
गाईको बच्चालाई
बाछा
बाछा हो सही।
बाछा मात्रै,
बाछा अथवा बाछी, बाछा जन्म्यो भने बाछा।
सुँगुरको बच्चालाई।
छाउरा छाउरी, छाउरा छाउरी।
भुनो
बक्ते भन्छ बक्ते।
भुना भुना
यहाँ डबल फुलिसकेको चाहिँ होइन, यिनीहरू चाहिँ सिङ्गल फेरि के भएको?
त्यहाँ त पिङ्क कलर फुलेर रहेछ नि उता पर त।
पिङ्क फुलै डबल पो रहेछ क्या त्यो त।
ए अनि उसलाई के भन्छ?
यहाँ त पिङ्क कलर फुलेको छ, यो त पिङ्क फुलेको छ है।
त्यो चाहिँ सिङ्गल, त्यो पिङ्क त डबल के डबल।
अँ कस्तो मजाको भएर रहेछ। तर कस्तो यिनीहरूको त कस्तो त्यो छ्याक्रेक्क परेको हुँदो रहेछ है।
पक्रेकै छैन, पक्रेकै छैन कि अझै।
ए ओके, तर कस्तो फुलेपछि त
ऊ ए सिङ्गलको चाहिँ यस्तो यहीँ रहेछ है, त्यो जम्मै सिङ्गल रहेछ यिनीहरू। त्यो ठुल्ठुलो छ दाना, यो कोसा के यी डबल हुनाले यी ए सिङ्गलहरूको सुरुक्क यी डबल हुन त हेर त त्यो ठुल्ठुलो डल्लो।
ठुलो हुँदो रहेछ। त्यो सानो भएकोले होला। ए यो त एक लेयरको मात्रै रहेछ नि त।
त्यही त सिङ्गल रहेछ।
एक लेयरको, तर कस्तो मजाको, यो सबै फुल्यो भने त कति राम्रो देखिन्छ होला।
यसलाई गरेर पहिले नै सानोमा यहीँ रोपेको भए यो फुल कस्तो हुने थियो कि।
ए ऊ क्या रुख कटहरको भित्रको गुदीलाई के भन्छ? रुख कटहर हुन्छ नि, रुख कटहर यसरी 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 निकालेर खाइन्छ, अनि त्यसको भित्रकोलाई के भन्छ?
कोया।
के भन्छ? यो भन्छ क्या।
म भनौँ त
अह न
होइन भन्दिनुमा।
ल कसले
ए
रुख कटहरको भित्रको यसरी उकाएर खाइन्छ अनि एउटा यसरी लाम्चो बसेको हुन्छ भित्र होइन,
कोया
मेरुदण्ड मेरुदण्ड।
कोया कोया
कोया
हो त्यसलाई के भन्छ? यहाँ हेर न के भन्छ त्यसलाई? रुख कटहर खाइन्छ होइन, अनि रुख कटहर भनेको ज्याक फ्रुट क्या हो, त्योलाई चाहिँ पाक्छ अथवा नपाकी
अँ थाहा छ,
स्पाइनल स्पाइनल।
पनि, अनि के भन्छ पाकेपछि पनि यसरी निकालेर सबै खाइन्छ होइन, खाएर बिचमा लामो बस्छ नि, त्यसलाई के भन्छ?
बिचमा बस्छ नि। मेरुदण्ड भन्छ।
एन्सर यहीँ छ र पनि भन्दैन।
खुर्पा
खुर्पा अरे,
कच्चा
कच्चा अरे,
रातो रातो रातो।
कोया भन्छौ कोया।
एन्सर क्या के भन्छ त्यसलाई? लु भन छिटो एन्सर। कसले जित्छ 10,000 पाउन्ड।
अरे
पाउँछ भन्नु नि त नि, भनिदिनु न त।
मलाई थाहा छ नि, नदेखाइकन नि।
त्यसलाई त होइन त, त्यो त तिमीलाई पो त।
ए ल 10,000 पाउन्ड पो कमाउने हो त,
चिटिङ भन्ने कुरो फेरि फ्याट्टै गर्नु हुँदैन।
नगरेर होला। आमामामामा
आफ्नो नलेजले जति भ्याउँछ त्यति गर्ने हो एन्सर,
चिटिङ भनेको
खत्तम काम छैन यस्तो।
जानेन भने पास भन,
पास म त भेना अब
पास पनि भन एन्सर पनि दियो, अब के भन्नु?
अझै बुझेन, बुझ्दैन बुझ्दैन।
बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिड भने जस्तो होइन होइन? उसले पास पनि गर्यो एन्सर पनि दियो, के भन्नु अब?
10,000 पाइयो नि त, चिटिङ गर्न पाइँदैन होइन।
पाइएन पाइएन, अब त पास नभनिकन भेना पास भनेको भए चाहिँ हुन्थ्यो, पास भेना भनेपछि झन् कहाँ पाइयो त?
किन पाइएन?
ए भेना भनिँदो रहेछ त्यसलाई, त्यसो भए भिनाजु
भिनाजु भन्दैन त?
नआउने कुरो त्यो भन्ने।
होइन हो नि, भिनाजु भन्छ नि।
भिनाजु भने।
हो भिनाजु भन्छ।
कोया भन्छौ?
आफू त कोया त,
अब भेना त नबुझेको रहेछु क्या, म एन्सर यस्तै गरिरहेको छु, नबुझेको रहेछु कि।
कोया त दुईजना नबुझेको नि, आफूलाई पो कोया भन्छ त।
रुख कटहरको भित्रको त मादल जस्तोलाई के भन्छ आमा? लु भन्नु।
बेनाजु।
त्यही भएर म त एन्सर
त्यसो भए उसको खानालाई चाहिँ दिदी
लु आजको कन्भर्सेसन चाहिँ बहुत रमाइलो भयो।
उसलाई झन् साह्रो एन्सर यस्तो क्लु पुरै दिएर मैले गरिरहेको छु, खुर्पा कच्चा भन्छ त्यसले चाहिँ झन् साह्रो।
म चाहिँ अब यो कोदालो
गैराको बच्चालाई के भन्छ
गइरहेको बच्चालाई खै I don't know
भनौँ?
भन्दिनँ म, I don't know. हो यस्तो चाहिँ एउटा यस्तो खालको चाहिँ ऊ बनाउनु पर्छ।
मान्छेसँग चाहिँ रिलेटेड छ क्या त्यो, फेरि ह्युमन बिङसँग
अँ हो त, मलाई थाहा छ क्या।
लु भयो,
त्यसलाई चाहिँ थाहा थियो यो चाहिँ।
नानीलाई त थाहा हुन्छ त्यसको त, ऊ जिकेहरू गर्नुपर्छ नि त।
जस्तै बाख्रीको पाठोलाई पाठा भनिन्छ भने भेडाको बच्चालाई के भन्छ त?
ल्याङ
सानो बच्चालाई
खतरा दिनु भन्दाखेरि भेनाले पनि
के भनिन्छ लु सानो बच्चालाई?
त्यो त राम्रो पो देखेको थियो त।
होइन, त्यो त झार हो।
हेर्न हरियो राम्रो
गैँडाको बच्चालाई के भन्छ हौ?
के थाहा, बुच्चा भन्छ होला नि।
गैँडाको बच्चालाई त के पो हो, छावा उसकोलाई हो, हात्तीकोलाई
हात्तीको होला, कटहरको भित्रकोलाई भिनाजु,
पठेक्रो भन्छ उसलाई।
के बाख्राकोलाई, बाख्राकोलाई त पाठा पाठी भन्छ नि, के
पाठापाठी बाख्राकोलाई पाथापाथी, बाछा बाछी त बाछा बाछी गाईको
छोरा छोरी भन्छ। चल्ला कुखुराको, चराचुरुङ्गी र हजुर बाघकोलाई छा के पो भन्छ,
बाघकोलाई के भन्छ? बाघकोलाई
होइन, बाघकोलाई
थाहा छैन तिमीलाई?
बाघकोलाई चितुवा भन्छ।
होइन, डम्मर हो,
डम्बर,
ए डम्बर।
डम्मर हो, डम्मर हो, सही हो भनिन्छ अरे।
बाघको बच्चालाई डम्बर
केटाकेटी, केटाकेटी,
केटा केटी भन्दै
आमामा,
हजुर
यस्तो साह्रो मुलो नपार्नु क्या, तल तलको मात्रै फ्याँकिदिनु,
हो र,
देख्न पनि देख्नुभयो, वरिष्ठ कृषि विज्ञसँग जान्नु सबै कुरा, कृषि
रुखिन्छ एकदमै।
कस्तो त्यो टोपी लगाएको जस्तो चट्ट सुरिलो देख्दैछु म।
विज्ञसँग जान्नु सबै कुरा। आज अब उसले के के बनाएको छ भिडियो ऱ्यान्डममा होइन।
हेर न,
कुखुरा र कुखुराको चल्ला त भित्तामा छ त।
तर रमाइलो भयो, रमाइलो। कुखुरा र कुखुराको चल्ला यहाँ रहेछ, अनि
How
कुखुरा र कुखुराको चल्ला is here.
कति राम्रो देखेको नि।
अनि
ए नि त यसरी लिएर टारेको दिदीको काम के के भेट्छ उसैले फेरि।
धेरै भयो अरे यो।
भिडियोबाट टट्टा पाइगयो भन्नु। मेरो पोर्की पनि तपाईँले धेरै खाइसक्नुभयो होइन, तिर्नुपर्छ।
ल, thank you very much for यो पोर्की। तर यो चाहिँ फ्याटी होइन, टु मच फ्याटी।
हेन्डवास पहिले भन्दै आजको भिडियो चाहिँ के कस्तो लाग्यो हजुरहरूलाई? आज हामी खुला आकाशमुनि रमाएर आमा कस्तो रमाइलो। केएफसी ल्याउनु भएकोमा सर्वप्रथम thank you so much,
हो एकदम, त्यो चाहिँ
Welcome है हजुर, welcome है,
thank you so much,
personally पनि भेनालाई म पनि एकदम thank you भन्न चाहन्छु त्यसको लागि चाहिँ।
most welcome, most welcome for everyone होइन।
always love you,
Thank you very much, love you too.
Okay.
bye bye, love you.
Bye bye everyone, take care, stay safe.